मैले त लिएको छु पर एक उकार दुईवटा
नाना यो तपाईँले ल्याउनु भएको घरबाट?
हजुर नानी।
यो सर्ला यसो गर्दा?
नानी सर्छ, हेर्नु न, जरा पनि छ।
ए हो, ए जोस्,
हजुर सर्छ, यसको त सानो टुक्रा भए पनि सर्छ।
अचेल पनि दुईवटा होइन, दुईवटा लिची
ए हो, ए जोस्। अब यत्रो तल तलदेखि धरान सत्रबाट आउनुहुन्छ है?
हजुर धरान 17 डाँडा घोपा नानी है।
धरान सत्रबाट श्रम पनि गर्नु आउनुहुन्छ र यहाँ चाहिँ यसरी स्वामीको बोट पनि लिएर आउनुभएको छ।
हजुर नानी।
हाम्रो नाना एकदम नियमित श्रमदाता हुनुहुन्छ, उहाँ पनि उहाँको टिममा हुनुहुन्छ उहाँ नाना।
सायद तपाईँ मात्रै त्यस्तो भन्ने हुन्छ होला कि आफ्नै लागि
ए
नानी पछि सार्ने अरे, अब त्यति भए हुन्छ होला नि।
यो उमेरमा चाहिँ
कति वर्ष पुग्नुभयो?
म त 69मा लागेँ नानी।
आमामामा, अब यो ज्येष्ठ नागरिक पार्कमा त हो त।
म 13 सालमा है।
ए
हजुर छोड्नु है, छोड्नु है, म अब
ल रोप्दै हुनुहुन्छ है आमाले। अब
आफै रोप्नु हुँदैछ है आफै।
म नानी रोपेँ है।
ओ लो तब
ल
अनि यो माथि माथिको
उहाँ आफै पनि ज्येष्ठ नागरिक हुनुहुन्छ। ज्येष्ठ नागरिक पार्कमा
69 वर्ष
यसरी सोध्नु पर्दैन है।
आफैले स्वामीको बोट ल्याएर चाहिँ रोप्ने काम गरिराख्नु भएको छ। यो मेरै लागि
यसरी श्रमदाताज्यूहरू श्रम गरिरह। दाजु अनि यो चाहिँ तपाईँले ल्याउनु भएको?
लिएको त होइन, म साथीहरूले लिएको, म रोप्दैछु यहीँ।
ए रोपिदिनु हुँदैछ।
हजुर
जे होस् तर आइडिया रहेछ हौ तपाईँलाई है। घरमा पनि खेती गर्नुहुन्छ कि क्या हो?
हजुर, म त एकदम हजुर।
घरमा पनि खेती गर्नुहुन्छ कि क्या हो? ए हो, के के को के के छ?
हजुर, खास गरी केही छैन मेरोमा पनि, अब धरानको जग्गा धेरै छैन, जम्मा 3 कट्ठा 10 धुर छ मेरो।
आमामामा, धरानमा कति नम्बर वार्डमा?
हजुर, त्यहाँ मेरो 19मा। अनि त्यहाँ बाँझो राख्नु होइन, मकै कुरो छर्नु अलिकति फाइदा पनि देखिनँ, फेरि खेताला पनि पाइँदैन होइन, आफूले सकिँदैन।
3 कट्ठा भनेको सानो हो त। हजुर।
अन्त रुखहरू रोप्दैछु, 9-10 झ्याङ एबु काठ छ, 8-9 झ्याङ कागतीहरू छ, 2 झ्याङ 3 झ्याङ कटहर छ।
ए हजुर, भनेपछि अहिले त एभोकाडो मजाले फलिरहेको होला सिजन यतिखेर।
अहिले फल 8-9 झ्याङ मेरोमा, ए 6-7 झ्याङ चाहिँ ऊ पनि छ, लिची पनि छ, केरा छ।
आमामामा, लिची पनि पो?
केरा त है, लिची हजुर,
लिची पनि सिजनमा त अनि राम्रै बिक्री हुन्छ होला त है।
लिची अलिअलि हुन्छ नि, आफूले खानु पनि हुने, नातोलाई दिनु पनि हुने।
हो, जस खुसी लाग्यो है त्यत्रो।
हजुर हजुर
आमामा थोरै अरे 3 कट्ठा 10 धुर, 3 कट्ठा 10 धुर होइन त?
हजुर। होइन, मैले पहिले किनेको तपाईँको 42 सालतिर।
ए 42 भनेपछि त कति 40 वर्ष भइसकेको छ नि है।
हजुर हजुर हजुर
त्यतिखेर त सस्तो लिनुभयो होला, त्यतिखेर त सस्तो लिनुभयो होला।
हजुर, सस्तै थियो त्यति बेला 50,000।
आमामामा है। ल हस्, तपाईँलाई विशेष धन्यवाद, श्रमदान पनि सधैँ आउनुहुन्छ।
हजुर, त्यो 50,000 एउटै हो क्या अहिले होइन, त्यति बेला पैसा महँगो होइन, यति बेला अलिक पैसा सस्तो छ, त्यो एउटै हो कुरो त।
अँ त्यो चाहिँ हो। हजुर अँ हुनु चाहिँ हो।
अब त्यति बेला मैले किनेको बेला लेबरलाई 50 रुपियाँ दिन्थ्यो, अनि
ए दिनको
अन्त अहिले 50 रुपियाँ लेबरले गर्छ त?
गर्दैन
गर्दैन हौ, त्यस्तो के तलबै तलै थियो जागिरेको पनि।
हो।
हजुर।
जस खुसी लाग्यो दाजु, ल सधैँ श्रम पनि गर्नु आउनुहुन्छ ल है। हस्, श्रमदाताज्यूहरू यसरी
ल बाहिर बाहिर यसरी ढुङ्गा मिलाउने काम गरिसक्नु भएको छ। यो चाहिँ बाटो रहेको छ, यो बाटो।
श्रमदाताज्यूहरूलाई चाहिँ बोल्नु आउँदैन, तर फेरि काम गर्नु भनेपछि त एकैछिन हौ। ऊ हाम्रो राज दाजु सबैको हातमा बेल्चा गैँती झम्पल, सबैले काम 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 मात्र गरिरहनु भएको छ है, काम मात्रै काम मात्रै। यी यसरी